फ्याफुल्ला नमस्कार। बौद्ध धर्म, दर्शन, कला, साहित्य, ध्यान, साधना, इतिहास, परम्परा, संस्कृति सम्बन्धी विविध विषयमा विज्ञता हासिल गर्नुभएका विभिन्न विद्वान, विज्ञ व्यक्तित्वहरूसँग छलफल संवाद गरी तयार पारिएको धर्म टेलिभिजनबाट प्रसारित यो सम्यक प्रश्न नामक कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। आजको यस कार्यक्रममा आजभन्दा 3 दशक अगाडिदेखि बौद्ध धर्म, दर्शन, संस्कार, संस्कृति सम्बन्धी अध्ययन, अनुसन्धान र अध्यापन गर्दै आउनुभएका र त्यस्तै गरी हिमाली भोट भाषामा रहेका अति गम्भीर बौद्ध ग्रन्थहरू सरल नेपाली भाषामा अनुवाद गर्दै आउनुभएका लोचवा बौद्ध विद्वान पुण्यप्रसाद परालज्यूसँगको कुराकानी यहाँहरू समक्ष राख्न चाहन्छु। अब म यहाँहरू समक्ष उहाँसँग गरेको कुराकानी राख्न चाहन्छु। अब म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुण्यप्रसाद परालज्यूले जो हाम्रो यो धर्म टेलिभिजनबाट प्रसारण हुँदै आएको सम्यक प्रश्न नामक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पुण्यप्रसाद परालज्यू, यो सबैलाई चासोको विषय पनि हुनसक्छ। यो नेपालमा यो अहिलेसँग अरूको नामको अगाडि एउटा शब्द छैन, लोचवा भन्ने शब्दहरू अरूले प्रयोग गरिन्छ। यहाँले जुन लोचवा भन्ने जुन प्रश्न, जुन टाइटल जुन छ त्यो यहाँले यहाँको नाम अगाडि राखिएको छ, यो चाहिँ लोचवा भन्ने चाहिँ के हो? यो कस्तो व्यक्तिले चाहिँ यसलाई यो लेख्न पाइने हो? यो यसलाई अलिक प्रश्न पारिदिन।
धन्यवाद ध्यानबहादुरजी। अब यो लोचावा शब्द चाहिँ मूलतः यो संस्कृत भाषाकै शब्द हो।
हजुर।
तर अब अहिले यो भोट भाषाको भोट जनजिब्रोमा बोल्दाखेरि यसलाई चाहिँ नि अब संक्षेपमा बोल्ने क्रममा संस्कृत भाषामा भएको लोक चक्षु पाद अथवा लोकको आँखा भएका श्रीमान भन्ने जुन अर्थ हुन्छ त्यसलाई छोटकरीमा चाहिँ उहाँहरूले लोकबाट लो झिक्नुभयो, चक्षुबाट च र पादबाट पा, त्यस कारण संक्षिप्त रूप चाहिँ यसको लो च पा, जस्तै प्राध्यापकलाई प्रा भने जस्तै यो चाहिँ अब लो च पा भयो।
हजुर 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 हजुर
तर अब भोट भाषाको प्रकृतिले के गर्छ भनेदेखि उहाँहरूकोमा चाहिँ अकार नहुने भएको हुनाले चलाई उहाँहरूले चा भन्नुहुन्छ, त्यस कारण लो चा पा भयो।
हजुर हजुर
अनि पा र भा चाहिँ त्यो चाहिँ कहिलेकाहीँ अब ओहोरी दोहोरी हुने भएको हुनाले त्यो पाको ठाउँमा बा, बाको ठाउँमा पा गर्ने क्रममा लोचा बा भयो।
हजुर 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 बा हजुर बा
अनि बोल्दाखेरि कहिले लोचा वा पनि हुन्छ।
लोचवा हुन्छ।
त्यो भनेको चाहिँ संस्कृतको लोकचक्षु पादको संक्षिप्त रूप हो र यो चाहिँ विशेष गरिकन संस्कृत र भोट भाषा जानेको दोभाषे अनुवादकलाई चाहिँ प्रयोग गरिने शब्द हो।
हजुर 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 दोभाषी हजुर हजुर। यो हजुरले भन्नु यो लोक चक्षु भन्नाले के हो? यो कस्तो कस्तो खालको, यो के कस्तो खालको ज्ञान प्राप्त गरेको व्यक्तिले यसलाई धारण गर्न मिल्छ यो लोचवा शब्द, लोचवा पद चाहिँ?
अब लोकको यसमा चाहिँ अब बुद्ध धर्ममा पञ्च विद्याको कुरा आउँछ, त्यसमा चाहिँ नि हाम्रो तर्क विद्याका कुरा पनि आउँछन्, आध्यात्म विद्याको पनि कुरा आउँछन्, अब शब्द विद्याका कुरा आउँछन्, चिकित्सा विद्याको कुरा आउँछन्, त्यसै गरी वास्तु विद्याका कुरा आउँछन्।
हजुर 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 हजुर
ती चिजहरू चाहिँ अब आफ्नो मातृभाषामा पढ्नु भनेको चाहिँ स्वाभाविक भयो।
हजुर
जस्तै भारतवर्षका विद्वानहरूले संस्कृतमा पढ्नुहुन्थ्यो, तर अब भोटका मान्छेलाई त अब संस्कृत आउँदैन।
हजुर आउँदैन।
अनि भोटका मान्छेले संस्कृत पढिकन अनि आफ्नो भाषामा उतारेका हुनाले उहाँहरूलाई चाहिँ के भनियो भने तपाईँहरूले हाम्रो संस्कृत वाङ्मयमा भएका चाहिँ पञ्चविद्या लगायत अरू पञ्च लघु विद्या गरी 10 विद्याहरू पढ्न सक्ने एउटा चाहिँ तपाईँहरूको आँखा खोलिदिनु भयो, तपाईँहरू लोकको आँखा हो भनेर तिब्बतको राजाले उहाँहरूलाई चाहिँ यो उहाँहरूले जुन बुद्ध धर्म बुझ्न अवसर पाइसकेपछि ओहो तपाईँहरू साँच्चीकै लोकको आँखा हुनुहुँदो रहेछ।
हजुर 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 खोलिदिनु हजुर ए हजुर पाइसिँह हजुर ए हजुर हजुर लोक हजुर हजुर आँखा लोकचक्षु भन्नाले त यो चाहिँ लोकलाई चाहिँ हेर्ने आँखा, तर हेर्ने त हेर्ने, तर कस्तो भन्दाखेरि भगवान् बुद्धले दिनुभएका जति पनि धर्मको मार्गहरू छ त्यो मार्गलाई चाहिँ जनतासम्म सरल किसिमबाट, लोकलाई सजिलो किसिमबाट बुझाउन सक्ने त्यस्तो भाषा विज्ञ दुई दोभाषी जस्तो होइन, यस्तो खालको दोभाषी हो।
जिक्तेन मिग भनेपछि जिक्तेन भनेको लोक, लोक हेर्ने तरिका, मिग भनेको आँखा, त्यो भएर लोकचक्षु भनेर चाहिँ नाम दियो। हेर्ने आँखा, त्यसलाई विद्याहरू छन् हो। लोकले दोभाषे चाहिँ दोभाषे नै हो, तर अब जुन लोचावाले गरेको अनुवादलाई हेरेर पाठकले चाहिँ लोकलाई हेर्न सक्ने भयो।
हजुर हजुर हेरेर
त्यो लोकको आँखा चाहिँ को भइदियो भन्दाखेरि त्यो उसले अनुवाद नगरिदिए त लोकले हेर्न सक्दैन।
लोकलाई हेर्न सक्ने। हजुर। नगर्दै त हो सक्दैन।
अनि त्यसमा लोकको लागि चाहिँ के भयो त भन्दा अनुवादक नै आँखा हो, उसको कृति नै आँखा हो।
आँखा हो, आँखा हो।
त्यो कृति बनाउने अब जुन व्यक्तिले बनाइदियो त्यो नै आँखा भएको हुनाले उसको नामै तपाईँ चाहिँ हाम्रो लोकको हेर्ने आँखा बनाइदिनु, आँखा बन्नुभयो भन्ने अर्थमा आएको
हजुर। आँखा हो भयो भने। हजुर। हो, यो तिब्बतमा यो परम्परा जुन हजुरले भन्नुभएको छ, जो लोक लोचवा सबभन्दा पहिले के कसले धारण गरे?
हो।
के हामी सम्बोटालाई मान्न सकिन्छ, थोन्मी सम्बोटालाई
पहिलो लोचावा त उहाँ नै हो, किनभने अब त्यहाँभन्दा अगाडि अब भारतीय प्रभाव परेको देखिन्न र अब त्यहाँ भएका लिपिहरू पनि हामीसँग उपलब्ध त्योभन्दा पहिलेका छैनन्।
पहिलो लोचवा उहाँलाई मान्न सकिन्छ? हजुर हजुर। थिएन, थिएन। हजुर हजुर।
र राजा सङचङ गम्पोले जब तपाईँ लिपि सिक्नुहोस्, त्यहाँको भाषा सिक्नुहोस् भनेर अब सम्भोट अनुपुत्र भनिन्छ उहाँलाई, अनुका छोरा चाहिँ उहाँको थोन्मी, थोन भन्ने ठाउँको थोन्मीलाई चाहिँ उहाँलाई अब राजा सङचङ गम्पोले आफ्नो परिचरहरूसहित, सेवकहरूसहित, सहयोगीसहित उहाँले पढ्न पठाउनु भयो।
हजुर हजुर। थोन्मी, थोन्मी। हजुर
अनि यहाँ आइसकेपछि चाहिँ उहाँले यति राम्रोसँग संस्कृत भाषा पढ्नुभयो, संस्कृत भाषामा भएका बुद्ध ग्रन्थहरू, व्याकरणका ग्रन्थहरू यति राम्रो पढ्नुभयो कि तिमी त साँच्चैको राम्रो भोटेरा छौ।
हजुर हजुर।
अब संस्कृत भाषामा टिबेटलाई चाहिँ भोट भन्ने चलन भयो।
हजुर
अनि भोट भनेपछि चाहिँ अब भोट्ट देश भन्ने जुन चलन थियो, अनि भोट देशबाट आएको व्यक्ति भएर राम्रो भोटवासी भएको भएर उहाँलाई सम्भोट अर्थात् सम्भोट भनियो।
हजुर। भोटबासी सम्पोटा। हजुर।
टिबेटनले उच्चारण गर्न गाह्रो भएर अनि सम्भोटा भनियो।
सम्पोटा भयो।
अनि पछि तिब्बत फर्किँदा चाहिँ उहाँ चाहिँ आफ्नो जुन अनुपुत्र थोन्मी हुनुहुन्थ्यो मन्त्री, उहाँ चाहिँ अब सम्भोटा उपाधिसहित तिब्बत फर्किनु भयो।
हजुर हजुर। ए भनेपछि यो जुन सम्बोटा भन्ने जुन छ, यो जुन उहाँलाई थोन्मीलाई जुन दियो नि, त्यो चाहिँ यो के छ, जब उहाँ चाहिँ तिब्बतबाट भोटबाट भारतीय भूमिमा आउनुभयो, जब यो अध्ययन संस्कृत अध्ययनको लागि, त्यस पछाडि उहाँको गुरुले
हो, यो हो भारतवर्षमा भनौँ गुरुले दिएको, भारतीय गुरुहरूले, भारतवर्षका गुरुहरूले दिएको टाइटल हो।
दिएको उहाँको टाइटल उपाधि।
अब एकदम सुयोग्य भोटवासी, राम्रो विद्वान भोटवासी भनेर चाहिँ भोटवासीलाई अब हामी नेपालीमा अब एकार लगाउने भयौँ, भोटे भन्ने भयौँ हामी।
हजुर। वासी। हजुर हजुर।
अब संस्कृतमा त अब त्यो चलन छैन।
भोटे भन्यो छैन। हजुर।
अब अगाडि सम भन्ने बित्तिकै राम्रो भन्ने भयो होइन, अब एकदम राम्रो खालको भोटवासी हो,
राम्रो भयो। भोटबासी, सम्बोटाको अर्थ राम्रो भोटबासी, भोटका मान्छे होइन, अथवा विद्वान मान्छे भन्ने अर्थ यसरी पनि लिन सकिन्छ।
बासी मान्छे भन्ने भयो, विद्वान भन्ने अब हो।
अहिले यो जुन छ नि, जस्तै केही गुरुहरूको नाउँ भनिदिनु न, त्यो लोचवा चाहिँ उपाधि प्राप्त गरेका।
अब लोचावामा चाहिँ पहिलो त अब थोन्मी सम्बोट जब यहाँबाट लिपि र यहाँको संस्कृत भाषाबाट जुन ग्रन्थहरू उहाँले 21वटा ग्रन्थहरू अनुवाद गरेर भोट फर्किनु भयो र राजा सङचङ गम्पोलाई त्यो चिज पढाउनु भयो र राजा सङचङ गम्पो यति खुसी हुनुभयो कि मैले अब बुद्ध धर्मका पुस्तक नै मैले पढ्न सक्ने भएँ, मेरो आँखा खुल्यो, मेरो लागि तपाईँ आँखा खोल्ने चक्षु नै हुनुहुन्छ भनेर अब उहाँलाई दिएको पहिलो पदवी त अब थोन्मी सम्बोटले नै पाउनुभयो।
हजुर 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 भयो। हजुर हजुर हजुर। भई खुल्यो। हजुर। हुन्छ। हजुर हजुर
अब थोन्मी सम्बोट पछि चाहिँ अब बिचमा अब 4 पुस्तासम्म चाहिँ राजाहरूलाई बुद्ध धर्ममा रुचि नभएको हुनाले कोही पनि लोचावाहरू भएको देखिन्न।
हजुर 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 हजुर
र पछि जब राजा ठिचोङ तेचेन अब यो राजा सङचङ गम्पोका जनाति भनौँ 4 पुस्ता पछाडिका राजाको पालामा चाहिँ अनि ठुलो परिमाणमा अनुवादकहरू लोचावाहरू तयार पारियो।
हजुर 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 हजुर
जस्तै लोचावा एसेदे, लोचावा वैरोचन, लोचावा कावा पाल्चेक।
हजुर। का पाल्छन्। हजुर।
अब उहाँहरूले चाहिँ अहिले बुद्ध धर्मका लगभग लोचावा मार्पा चाहिँ अलि त्योभन्दा 300 वर्ष पछिको हुनुभयो।
जो चाहिँ लोचवा मार्फा होइन? हजुर। अलि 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 धेरै धेरै पछाडि 11औँ शताब्दी भयो।
अब एकदमै तिब्बतका अधिकांश किताब अहिले भएका मध्येका अनुवादक भनेका चाहिँ 8औँ शताब्दीका त्यो कावा पाल्चेक, अब वैरोचन र एसेदे भन्ने 3 जना व्यक्तिले चाहिँ अत्याधिक मात्रामा अनुवाद गर्नुभयो।
हजुर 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 हजुर।
उहाँहरूको पेसा नै अनुवाद थियो, अनुवादै भयो र राजालाई नै
अनुवादै भयो होइन? संस्कृत भाषाबाट भोट भाषामा त्यसलाई चाहिँ अनुवादित गर्ने काम भयो।
अनुवाद गरेका। र अधिकांश जुन अहिले हामी काङ्ग्युरमा, तेङ्ग्युरमा जुन पुस्तकहरू पढ्छौँ तिनीहरूको कोलोफोन अर्थात् पुष्पिका वाक्यमा हेऱ्यो भने यो कावा पाल्चेकले अनुवाद गरेको, यो चाहिँ वैरोचनले अनुवाद गरेको, यो चाहिँ एसेदेले अनुवाद गरेको भन्ने भेट्छौँ।
हजुर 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 हजुर
र त्यही रफ्तारलाई त्यसको 300 वर्षपछि चाहिँ अब मार्पा लोचावा जो आफै उहाँ तिब्बतमै संस्कृत पढेर नेपाल आउनुभएको थियो, उहाँहरू पनि अब पछि लोचावा पदवी पाउनुभयो।
बुझ्यो। हजुर हजुर
अनि डोग्मी जसले मार्पालाई संस्कृत भाषा पढाउनु भयो तिब्बतमा, उहाँ 18 वर्ष नेपाल भारत बस्नुभएको थियो, उहाँलाई पनि डोग्मी लोचावा भनिने भयो, मार्पा लोचावा भनिने भयो।
हजुर हजुर पढाउनु भयो। हजुर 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 लचुवा। हजुर लचुवा भयो।
अब त्यस्तै गरिकन अनि पछाडि यो 14औं 15औं शताब्दीसम्म पनि भारतवर्षका गुरुसँग तिब्बती गुरुहरूले संस्कृत पढ्ने चलन थियो र पछिसम्म पनि लोचावाहरू 15औं शताब्दीसम्म पनि तिब्बतमा छ्यास्यास्ती लोचावाहरू भएको भेटिन्छ।
हजुर हजुर थियो। हजुर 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 हजुर
अब नाम लिनै पर्दाखेरि सबभन्दा धेरै नाम चाहिँ अहिले मार्पा लोचावाको लिइन्छ, डोग्मी लोचावाको लिइन्छ।
मार्फा। हजुर हजुर
अब त्यस्तै गरिकन अब अरू ती 8औं शताब्दीका तिनवटा लोचावाको लिइन्छ।
हजुर
उहाँहरू चाहिँ अब एउटा भनौँ न अनुवाद परम्पराका सुरुका संस्थापक र त्यसलाई भोटमा विस्तार गर्ने व्यक्ति र जसको नामबाटै पछि तिब्बतमा धर्म परम्पराहरू नै सुरु भए, त्यस्ता खालका एउटा भनौँ न धर्मका तिब्बतमा बुद्ध धर्मका केही शाखाहरूका संस्थापकहरू नै खम्बै हुनुभयो उहाँहरू।
हजुर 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 शाखाहरू संस्थापक खम्बा भनौँ होइन, खम्बै भनौँ उहाँहरूलाई।
हजुर
हजुर हजुर। र त्यो जुन छ नि अहिले तपाईँ बौद्ध धर्मको अति गम्भीर होइन बौद्ध ग्रन्थ जुन छ होइन, हामी एकदमै अति गम्भीर बौद्ध ग्रन्थ भनेर मान्छ यो प्रज्ञा पारमिता, प्रज्ञा पारमिता होइन, यो हिमालीवालामा बुम पनि भनिन्छ होइन।
हजुर हजुर हो हजुर बुम हो हो
र यो प्रज्ञा पारमिताको अहिले जुन 17 ठेली जुन अनुवाद हुँदैछ होइन, त्यो हाम्रो एउटा संस्था के बुद्ध वचन अनुवाद समिति मार्फत यो हुँदैछ र यो उसमा हजुर पनि त्यसमा सहभागी हुनुहुन्छ होइन।
हो हजुर बुद्ध वचन नेपाल हो हजुर
र भर्खरै मात्रै यो आर्य होइन अष्ट साहसिका प्रज्ञा पारमिता पनि यसले प्रकाशनमा ल्याएको छ।
हो हो
र यो मैले तपाईँलाई भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो जुन छ यो प्रज्ञा पारमिता, यो प्रज्ञा पारमिता चाहिँ के हो?
हो।
एउटा हाम्रो अब अहिले हाम्रो यो धर्म टेलिभिजन अथवा यो सम्यक प्रश्न कार्यक्रम हेरिरहनुभएका जति पनि दर्शकहरू हुन्छ उहाँलाई अलिक प्रश्न पारिदिनु होला भनेर। हुन त यो अति गम्भीर मानिन्छ प्रज्ञा होइन, प्रज्ञा पारमिता यसलाई।
अब हजुर अब यस्तो बुद्धको सिद्धान्तमा चाहिँ के छ भने सम्यक सम्बुद्ध, तपाईँको सम्यक प्रश्न भने जस्तै सम्यक सम्बुद्ध भन्ने शब्द आउँछ बुद्ध धर्ममा।
हजुर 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 हजुर
अब पर्फेक्ट बुद्ध अर्थात् सम्यक सम्बुद्ध बन्नलाई अब 10 पारमिताहरूमा त्यो व्यक्ति निपुण हुनुपर्छ, अर्थात् त्यसलाई पार गर्नुपर्छ।
हजुर हजुर हजुर
र त्यसलाई 10वटालाई संक्षेपमा चाहिँ 6 पारमिताहरूको उल्लेख गरिएको छ, जस्तै दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, अब वीर्य पारमिता र ध्यान पारमिता र प्रज्ञा पारमिता।
हजुर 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 तार पारमिता। हजुर हजुर वीर्य पारमिता। हजुर र अनि अन्त्यमा परम प्रज्ञा पारमिता।
अब यी मध्येमा अब बौद्ध दृष्टिकोण अर्थात् बुद्धको दर्शन चाहिँ प्रज्ञा पारमितामा आधारित छ भने बौद्धको अभ्यास चाहिँ बाँकी 5 पारमितामा आधारित छ।
हजुर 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 हजुर।
र जसरी एउटा पक्षी चरा उड्नको लागि दुई
भनेर हामी यसरी हेर्न सकिन्छ, जुन त्यो जुन छ त्यो पाँचवटा पारमिता चाहिँ उपाय होइन, जो प्रज्ञा पारमिता चाहिँ प्रज्ञा भयो, हामी प्रज्ञा पाए भन्छ नि होइन त्यो।
उपाय हुन्, हो प्रज्ञा हो। अब बुद्ध धर्ममा दुईवटा पक्ष
हजुर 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 हजुर
प्रज्ञा पायो भनेर चाहिँ अब बुद्ध धर्ममा दुईवटा कुरा चाहिन्छन्। एउटा बौद्ध दृष्टिकोण चाहियो होइन, शून्यताको कुरा गर्नु पर्यो, अनित्यको कुरा गर्नु पर्यो, अनात्माको कुरा गर्नु पर्यो, प्रतीत्यसमुत्पादको कुरा गर्नु पर्यो होइन, निर्वाण भनेको के हो भन्ने कुराको परिभाषा दिनु पर्यो।
हजुर हो हजुर हजुर हजुर
ती सबै कुराहरू चाहिँ प्रज्ञा पक्ष हुन् र तिनीहरूलाई व्यवहारमा ल्याएर अब साँच्चीकै पुण्य सम्भार अर्थात् गरेर त्यो ज्ञानको भण्डार बढाउनको लागि चाहिँ त्यसको आधार चाहिँ एउटा अङ्गको रूपमा चाहिँ 5 पारमिताहरूको उल्लेख गरिएको छ।
हजुर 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 हजुर
भने प्रज्ञा पारमिता चाहिँ के हो भन्दाखेरि बौद्ध दृष्टिकोण हो र बुद्ध धर्मभित्र बुद्ध भनेको को हो, कसरी बुद्ध बनिन्छ र के बुझेपछि बुद्ध बनिन्छ भन्ने कुराहरू चाहिँ जुन एउटा जुन ज्ञान जुन विवेक छ त्यसलाई चाहिँ प्रज्ञा भनिन्छ।
हजुर हजुर को हो? हजुर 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 हजुर
र त्यो प्रज्ञा पनि अब निर्वाण केन्द्रित प्रज्ञा भयो भने चाहिँ अर्थात् त्यो चाहिँ अनात्म केन्द्रित प्रज्ञा भयो भने चाहिँ त्यसलाई प्रज्ञा पारमिता भनिन्छ।
हजुर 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 प्रज्ञा पारमिता। हजुर
पारमिता भनेको पारी गइसकेको, अब हामीले बुझ्ने कुरा त धेरै हुन्छन्, ती मध्येमा पनि आफ्नो अस्तित्व र यो लोकको अस्तित्वलाई बुझेर म को हुँ र यो मेरो वरिपरिको वातावरण के हो, दुइटैलाई बुझेर पराकाष्ठामा पुगेको प्रज्ञा चाहिँ प्रज्ञा पारमिता हो।
पारी गइसक्यो। हजुर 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 के हो? हजुर
र अब यो जुन अस्ति हामीले अनुवाद गरेको प्रज्ञा पारमिताभित्र हामी ग्रन्थ भयो, जुन ग्रन्थभित्र चाहिँ बुद्धको दर्शन पक्षलाई गहनतन दर्शनलाई विभिन्न उपमाहरूसहित विभिन्न संवादको मार्फत व्यक्त गरिएको छ।
हजुर ग्रन्थ भयो। हजुर हजुर
र ती ग्रन्थहरू जसले प्रज्ञा पारमिता जुन अभ्यासलाई दर्शाउँछन् ती ग्रन्थहरूलाई पनि प्रज्ञा पारमिता शास्त्र भनिन्छ।
हजुर हजुर दर्शाउँछ शास्त्र। हजुर
त्यो भएर हामीले अनुवाद गरेको चाहिँ जुन तपाईँले अगाडि भन्नुभयो त्यो बुम चाहिँ तीभित्रको एउटा मात्रै हो, त्यसलाई युम भनिन्छ।
हजुर हजुर।
अब हामी हिमाली भाषामा ह्युम पनि भन्छौँ, यलाई चाहिँ य पनि भन्ने चलन भएको भएर त्यो भनेको जननी अर्थात् माता।
ह्युम, हजुर। ह्युम, हजुर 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 हजुर। माता,
त्यस कारण जति पनि बुद्धहरू बन्नुभयो भूतकालमा, अहिले वर्तमानको जो बुद्ध बन्नुभयो र भविष्यमा जो बुद्धहरू बन्नुहुन्छ त्यो सबै प्रज्ञा पारमिताको बोध गरेर मात्रै उहाँहरू पैदा हुने भएको हुनाले प्रज्ञा पारमितालाई जिन जननी अर्थात् बुद्धकी माता मानिन्छ सिम्बोलिक रूपमा।
हजुर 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 माता, हजुर
र त्यो सिम्बोलिक रूपमा मान्ने नाताले बुद्धकी माता भन्दा भन्दै ह्युम भन्ने कुरा आयो।
ह्युम भने हो, हजुर।
अब के को ह्युम भन्यो भने बुद्ध पैदा गर्ने माता अर्थात् बुद्ध
पैदा गर्ने माता। यसलाई यसरी पनि हामी के बुझ्न सकिन्छ, जुन चाहिँ बुद्ध हुनको लागि प्रज्ञा पारमिता अनिवार्य, त्यसलाई बुझ्नुपर्ने छ।
अनिवार्य छ, बुझ्नुपर्छ। किन दान त अब अरू धर्ममा पनि छ, अब शीलका कुरा पनि सबै धर्ममा छन्, अब क्षान्तिका कुरा पनि आउँछन्, ध्यानका कुरा पनि छन्, तर ती पक्षले मात्रै मान्छे बुद्ध बन्दैन।
हजुर। धर्म छ, छन् छन्, हजुर
बुद्ध बन्नको लागि उसलाई प्रज्ञा नै चाहिन्छ, त्यो श्रुतमय प्रज्ञा नै चाहिन्छ उसलाई, चिन्तनमय प्रज्ञा नै चाहिन्छ र भावनामय प्रज्ञा नै चाहिन्छ।
हजुर हजुर।
प्रज्ञा बिना कोही पनि व्यक्ति बुद्ध बन्दैन।
भन्दैन,
त्यो हुनाले बुद्धको सुरुवात र बुद्धको पूर्णता प्रज्ञाबाटै हुने भएको नाताले प्रज्ञा पारमिता चाहिँ अब सर्वोच्च ज्ञान हो।
हजुर। पूर्णता, हजुर हजुर। यसलाई यो जुन प्रज्ञा पारमिता जुन छ नि होइन, यो के छ, यो हामी अहिले तीन यानको कुरा पनि गर्छौँ होइन।
हजुर हजुर,
अब यो के भन्छ, थेरवाद भन्छ नि, थेरवाद, स्थविरवाद पनि भन्छ, स्थविरवाद, त्यसमा महायान वज्रयान भन्छ।
हो हो।
यो कुन चाहिँको यो ग्रन्थ के हो यो?
अब यसका पात्रहरू हेऱ्यो भने त सारीपुत्रको कुराहरू आउनुहुन्छ, आनन्दको कुरा आउनुहुन्छ, त्यो चाहिँ अब पाली वाङ्मय वा श्रावक ज्ञानका उपदेशहरूमा पनि उहाँहरूको उपस्थिति देखिन्छ भने प्रज्ञा पारमिता वाङ्मयभित्र पनि अब तिनै पात्रहरूले प्रश्न सोधेको, आनन्दले प्रश्न सोध्नुभयो, सारीपुत्रले,
हजुर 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 हो। जुन चाहिँ हो आर्य अवलोकेश्वरलाई होइन, त्यो के भन्छ सारीपुत्रले होइन।
त्यो चाहिँ प्रज्ञा परिच्छेदमा भयो भने अरू ठाउँमा जस्तै यो अष्टशास्त्रीका प्रज्ञा पारमितामा चाहिँ प्रश्न सोध्ने चाहिँ आनन्दले सोध्नुहुन्छ, सुबुद्धिले उत्तर दिनुहुन्छ।
हजुर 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 ए हजुर हो
त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण यसको चाहिँ सारीपुत्र हुनुहुन्छ, अनि उहाँहरू चाहिँ यो मैत्रायणी पुत्र हुनुहुन्छ।
हजुर
उहाँहरू जस्ता व्यक्तिहरूको भएको नाताले यसको आधारभूत पक्ष चाहिँ अहिले स्थविरवाद अर्थात् श्रावकयानभित्रका पनि कुरा यहाँभित्र समेटिएका छन्।
हजुर हजुर समेट्छन्,
तर जुन गहनतम पक्ष, जुन अनात्माका कुरा तपाईँले यहाँ जुन थेरावादमा बताएको जस्तै कुराहरू पनि यहाँ बताइएका छन्, अब अनित्यका कुराहरू जुन बताइएका छन् ती चिजमा पनि यो एकदम क्लियर छ।
हजुर हजुर बताएछन्, हजुर हजुर हजुर
तर यसमा त्योभन्दा नि माथि पुगेर यो नैरात्म्य सम्बन्धी कुराहरू, विशेष गरेर आत्मा नभएको कुरा चाहिँ व्यक्तिमा मात्रै आत्मा नभएको होइन कि बाहिरको जुन यो वस्तुमा पनि यो आत्मा अर्थात् त्यसमा पनि स्थिर अर्थात् दृढ प्रकृतिको चिज छैन है, शाश्वत नित्य छैन है भन्ने कुरामा चाहिँ प्रज्ञा पारमिताले गर्ने भएको नाताले यसलाई तथाकथित यो अलि यानको वर्गीकरण गर्ने क्रमलाई यसलाई महायान अर्थात् बोधिसत्व यानको प्रमुख ग्रन्थ भनेर मानिन्छ यसलाई।
हजुर नैरात्मा, हजुर नभएको कुराहरू, हजुर वस्तु, हजुर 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 शाश्वत छैन, नित्य छैन, हजुर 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 छ,
अब वज्रयानमा त यो स्वतः सिद्ध छ, तर किनभने वज्रयान भनेको त महायानकै एउटा अङ्ग मात्रै हो, त्यसको दर्शन भनेको त महायान बोधिसत्व यानकै दर्शन भएको नाताले उनीहरूमा भिन्नता छैन।
हजुर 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 हो
तर जुन थेरावादमा भएका कुराहरूको पनि, थेरावादमा भएका सबै कुराहरूको वर्णन गरिकन त्योभन्दा माथिल्लो तहको कुरा पनि यसले गर्छ।
हजुर गरिकन त हो गर्छ,
त्यस कारण यसले थेरावादलाई, श्रावकयानलाई यसले छोडेको छैन, तर त्योभन्दा
हजुर छोडेको छैन। यो श्रावक यान पनि एउटा आधार स्तम्भ हो, बेस मान्न मासै हो।
आधार स्तम्भ हो। हामीले बुझ्ने भाषामा भन्दा चाहिँ अब श्रावकयान अर्थात् अहिलेको नबुझिकन त्यो प्राथमिक विद्यालय हो, प्राइमेरी स्कुल जस्तो चाहिँ त्यो हो।
हजुर नबुझिकन मा हजुर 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 भयो, हजुर हजुर हजुर
अनित्य अनात्मा दुःख नबुझिकन, चार आर्य सत्य नबुझिकन त कोही पनि व्यक्ति आर्य अष्टाङ्ग नबुझिकन त कोही पनि बुद्ध मार्गमा प्रवेश गर्दैन, ती कुरा पनि यहाँ छन्।
गर्दैन, हजुर
अनि त्योभन्दा माथि अब शून्यताका कुराहरू पनि छन् यहाँभित्र, बोधिसत्वका चर्याका कुराहरू छन्।
हजुर कुराहरू छन्, हजुर चर्याहरू कुरा छन्, हजुर
र अब त्यो नाताले के भयो त भन्दाखेरि यो चाहिँ एउटा अब हाई स्कुल जस्तो अर्थात् माध्यमिक विद्यालय जस्तो को कोर्स जस्तो हो यो चाहिँ।
हजुर हजुर हजुर
त्यसले गर्दा यसले हामीले यो बुझ्नु हुँदैन कि यो विशुद्ध महायानको मात्रै ग्रन्थ हो भनेर हामीले सोच्नु हुँदैन।
हजुर भन्दैन,
यो चाहिँ थेरावादलाई पनि समेटिएको, महायानको पनि व्याख्या गरिएको, अब यहाँभित्र महायानको परिभाषा दिएको छ, बोधिसत्वको परिभाषा दिएको छ, जुन चाहिँ अब थेरावादका ग्रन्थहरूमा कम भेटिन्छ।
त्यो व्याख्या गरिएको, हजुर छ, परिभाषा दिएको छ, हजुर
त्यो चाहिँ अब यानका कुरा त थेरावादमा छन्, तर बोधिसत्वका कुराहरू चाहिँ पाली वाङ्मयमा असाध्यै कम भेटिन्छ भने यसमा चाहिँ यो के गरेपछि मान्छे बोधिसत्व हुन्छ, अनि उसले कति भूमि पार गरेपछि ऊ बुद्ध बन्छ, ती कुराहरूलाई चाहिँ विस्तृत रूपमा यसमा चर्चा गरिएको छ।
हजुर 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 बोधिसत्व हुन्छ, बुद्ध भन्छ, यसमा हुन्छ या।
त्यस कारण आधार चाहिँ श्रावकयानको पनि यहाँभित्र छ।
हजुर
त्यस कारण अब दर्शकहरूलाई म के अनुरोध गर्छु भने यो ग्रन्थ चाहिँ यो महायानको ग्रन्थ भनेर यसलाई अलग गरेर राख्नु हुँदैन।
हजुर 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 यता हजुर यसलाई अलि उठाएर, अलि यसलाई उठाएर हजुर यता हजुर हजुर हजुर
यसभित्र श्रावकयानका कुराहरू पनि छन्। यो श्रावकयानका कुरा पनि छन्, श्रावकयानकै पात्रहरू छन्, तर प्रश्नहरू चाहिँ कतिपय ठाउँमा चाहिँ बोधिसत्वचर्याका प्रश्नहरू चाहिँ बढी केन्द्रित छन्।
हजुर हजुर
त्यसले गर्दा यो चाहिँ एउटा थेरावाद र महायान दुइटै समेटिएको सूत्र उपदेश हो।
हजुर हजुर सूत्र उपदेश मान्न सकिन्छ। यो हामीलाई यसलाई यसरी पनि भन्न सक्ने भयो, किन भन्दाखेरि हामी सम्पूर्ण जति पनि जगत प्राणीहरू छ ती जगत प्राणीमा बुद्धका बीज अथवा तथागत गर्भ छ होइन भनेर हामी मान्दछौँ।
छन्, हो, छ,
त्यो तथागत गर्भ चाहिँ अविद्याको कारणले गर्दा हामीले अहिले देख्न सकिरहेका छैन, बुझ्न सकिरहेको छैन।
सकेको छैन, हो,
तर जुन बेला हामीले यो प्रज्ञा पारमिताको पुरा गर्छौँ, जुन 6 पारमितामध्ये होइन त्यो प्रज्ञा पारमितासम्म पुगेर यो प्रज्ञा पारमिता पुरा गर्छौँ, त्यो बेलामा चाहिँ त्यो जति पनि क्लेशहरू छ, आवरण जुन दुईवटा आवरण भन्छ हामी, क्लेश आवरण, ज्ञान आवरण, त्यो हटेर अनि बुद्ध हुन सक्ने सम्म पुर्याउने चाहिँ हामी केलाई मान्छ, प्रज्ञा पारमितालाई मान्न सक्ने भयो।
हो, हो। प्रज्ञापारमिताले चाहिँ एउटा रोड म्याप हो, जुन रोड म्यापले चाहिँ हामीलाई सम्यक समुद्रमै पुर्याउँछ
हजुर सम्यक सम्बुद्धसम्म पुर्याउने, सम्यक सम्बुद्धले साक्षात्कार गर्न सक्ने, हजुर बन्न सक्ने,
सक्ने, सम्यक समुद्र बन्न सक्ने व्यक्तिमा। अब तपाईँले अघि भने जस्तै बुद्ध बीज त सुगत गर्भ त सबैमा छ, तर सुगत गर्भलाई कहाँ पुर्याउने त भन्दा क्रममा तपाईँलाई एउटा श्रावक बुद्धमा मात्रै सीमित राख्ने कि अब सम्यक सम्बुद्ध बन्ने भन्ने क्रममा चाहिँ यसले श्रावक बुद्धमा नअडिनु, त्योभन्दा माथि चाहिँ एउटा सम्यक सम्बुद्ध बन्नु।
हजुर सबैमा छ। हजुर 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 बन्ने, नहट्ने, माथि जाने, हजुर
त्यो बन्दाखेरि श्रावक बुद्धले बोध गरेको बोधि पनि तिमीले प्राप्त गर्छौ, प्रत्येक बुद्धले बोध गरेको बोधि पनि प्राप्त गर्छौ भने सम्भवको बोधि पनि प्राप्त हुन्छ भने त्रिबोधि को सबै समेटिएको ग्रन्थ हो यो चाहिँ।
हजुर प्राप्त हुन्छ, सम्यक सम्बुद्ध हजुर हुन्छ, त्रिबोधि हजुर समेटेको हजुर। भन्ने मतलब अब सम्पूर्ण प्राणीहरूलाई यो भवसागरबाट, दुःखको संसारबाट मुक्त गराउन सक्ने सम्यक सम्बुद्ध बन्ने मार्ग चाहिँ प्रज्ञा
मार्ग यो प्रज्ञापारमिता ग्रन्थमा दर्शाइएको छ।
दर्शाएको छ। त्यसलाई हामी त्यसले भन्छ। तर यसलाई के भन्छ नि, हामी धेरैले भन्छ यसलाई गम्भीर भन्छ नि, गम्भीर, यसलाई गम्भीर ग्रन्थ पनि भन्छ।
हो हो।
के गम्भीर ग्रन्थ भन्नाले के हो यो, किन?
यो गम्भीर भनेको कारण चाहिँ यो कस्तो छ भन्दाखेरि यो गहिराइमा जान्छ। यसले अस्तित्व जुन भन्छौँ नि, अब स्वभाव भन्छ अब संस्कृतमा, अब नेपालीमा अस्तित्व भनौँ।
हजुर
अब म जस्तै अब पुण्यप्रसाद पराजुली, मेरो अस्तित्व के त भन्ने क्रममा मलाई खोतल्दै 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 मेरा पञ्चस्कन्धहरू, मेरा रूप स्कन्धहरू त्यसले खोतल्छ, त्यहाँबाट वेदना स्कन्ध खोतल्छ, संज्ञा स्कन्ध खोतल्छ, अब होइन संस्कार स्कन्धहरू खोतल्छ, विज्ञान स्कन्ध पनि खोतल्दै गएर त्यो म भन्ने एउटा जुन म पुण्यप्रसाद भनेर एउटा जुन मैले धारणा लिएको छु त्यो चिजलाई नै यसले आउन दिँदैन।
हजुर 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 कचल छ, कचल छ गएर हो हो धारणले छ आउन दिँदैन।
यति मात्रै दिँदैन कि बुद्ध भन्ने चिज पनि एउटा अवधारणा मात्रै हो, अब बोधिसत्व भन्ने पनि एउटा अवधारणा मात्रै हो, एउटा अङ्ग्रेजीमा जुन हामी कन्सेप्ट भन्छौँ त्यो कन्सेप्ट चाहिँ त्यो एउटा राम्रो कन्सेप्ट पनि छ, नराम्रो कन्सेप्ट पनि छ।
हजुर हो हजुर कन्सेप्ट पनि छ,
भनेपछि त्यो दुइटै कन्सेप्ट काट्नुपर्छ भन्ने क्रममा यो पुस्तकमा कुनै कुनै ठाउँमा त्यहाँ जसले बुद्धलाई बुद्ध भनेर समाउँछ त्यो बुद्ध बन्दैन भनेको छ यहाँभित्र।
काट्नुपर्छ। हजुर हजुर समाउँछ, बन्दैन, हो
त्यो भनेपछि अब मान्छेलाई त के भनिएको हुन्छ, हामी के भन्ने भन्दाखेरि बुद्ध बन्ने अर्थात् निर्वाण प्राप्त गर्ने।
बन्ने गर्ने, हजुर
अब यसले त के भनिन्छ भन्दाखेरि यो संसार पनि अनित्य हो, निर्वाण पनि अनित्य हो, बुद्ध पनि अनित्य हो, धर्म पनि अनित्य हो, सङ्घ पनि अनित्य हो भनेर जसलाई हामीले तालिम दिएको छ त्यो तालिम दिएका चिजलाई कोही पनि जरा काटिदिन्छ, यसले केहीमा पनि अडिन दिन्न।
हजुर हो, अनित्य हो, अनित्य हो, अनित्य हो, हजुर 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 अडिँदैन,
भनेपछि एउटा उदाहरणको रूपमा चाहिँ एउटा जुन कछुवालाई भुइँमा राख्यो भने त त्यसले चारवटा खुट्टा चारतिरबाट निकाल्छ भने यो चाहिँ कस्तो हो भने कछुवालाई त्यो एउटा लट्ठीमा राखेर आकाशमा राखिदियो भने के भयो, त्यसले यो खुट्टो निकाले पनि छ भन्यो भने पनि यसले नो छैन भनिदिन्छ, छैन भन्यो भने पनि त्यसलाई पनि काटिदिन्छ, छ छैन दुइटै भन्यो भने काटिदिन्छ, र छ र छैन भन्ने दुइटै नभएकोलाई पनि यसले काटिदिएपछि त्यो जसरी एउटा डन्डीमा राखिएको कछुवाले चारवटा खुट्टाले भुइँ भेट्दैन, त्यस्तै यसले चाहिँ समाउने ठाउँ कहीँ पनि दिँदैन।
हजुर निकाल्छ, हजुर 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 छैन भनिन्छ, हजुर काटिदिन्छ, हजुर हजुर काटिदिन्छ, कछुवा, हजुर हजुर भयो भन्दैन,
अनि त्यसले गर्दा मान्छे आत्तिन्छ, डराउँछ, एउटा बुद्ध भनेर समातिराखेको हुन्छ।
आत्तिन्छ, डराउँछ, हो,
त्यसले बुद्ध भनेर समातेको पनि त्यो ग्राह पनि त्यो तेरो दुःखको कारण हो,
ग्राह पनि भनौँ न, त्यो बुद्ध बन्छु, म बुद्ध बन्छु भन्ने पनि त्यो ग्राह हो।
त्यो पनि ग्राह हो, त्यो पनि काट भन्ने कुरा ल्यायो यसले।
होइन, गर्दैन।
अनि धेरै मान्छेले आँट गर्दैनन् त्यो चाहिँ, किनभने हो म बुद्ध बन्छु भन्ने सङ्कल्पलाई पनि त्यो त बुद्ध बन्नु त राम्रो चिज हो, कुशल कर्म हो भने हुन्छ।
हजुर, राम्रो चिज हो। हजुर,
त यसले के भन्छ भन्दाखेरि सूर्यलाई छेक्ने बेलामा त बादलले पनि छेक्छ, कुहिरोले पनि छेक्छ। हामी त अब बादलभन्दा कुहिरो राम्रो भन्छौँ, तर यसले के भन्छ भने छेक्ने काममा चाहिँ बादल र कुहिरो दुइटै समान छन्।
गइरहन्छ छन्,
त्यस कारण चाहिँ कुशल अकुशल दुइटै विचार अर्थात् विकल्पहरूबाट पार हुनुपर्छ।
पार हुनुपर्छ।
त्यो पार हुन्छ भन्ने बेलामा चाहिँ धेरै मान्छेको ले अब यसको उपदेश सुन्दाखेरि अब रगत छादेर मरेको, उनीहरूको मुटु फुटेको भन्ने कुराहरू पनि भएको नाताले यसलाई गम्भीर भन्नको कारण चाहिँ के भने जो त्यो तयार छैन उसलाई यो उपदेश दियो भने उसले पचाउन सक्दैन र उसले बुद्ध धर्मप्रति नै उसले एउटा वितृष्णा जगाउन सक्छ भनेर यसलाई चाहिँ श्रावक ज्ञानको ज्ञान भइसकेको व्यक्तिलाई मात्रै अनि उसको के भन्छ उसको सङ्कल्पलाई हेरेर उसको दृष्टिकोणलाई हेरेर मात्रै यो पढाइने भएको नाताले यसलाई गम्भीर प्रज्ञापारमिता भनिन्छ।
हजुर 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 हजुर, गम्भीर। हजुर, सक्दैन, वितृष्णा जगाउन सक्छ। हजुर, हेरेर हजुर, गम्भीर। हजुर, पुण्यजी, यो जुन छ नि प्रज्ञा पारमिताको हामीले अहिले कुरा गरिरहेको छ, प्रज्ञा पारमिता सम्बन्धी, यो कसै कसैले यसलाई के भन्छ, प्रज्ञा पारमितालाई चाहिँ बुद्धको वचन होइन, भगवान् बुद्धले यो कहिले पनि यो के भन्छ एक खालको ज्ञान दिनु भएन भन्ने एक थरी विद्वानहरू एक थरी पनि देखिन्छ सम्प्रदाय, बौद्ध सम्प्रदायभित्रै। के यो त्यो साँचो हो कि के हो, एक अलिकति डिटेलमा यसलाई भन्नु।
अब यस्तो हो, हामीले के बुझ्नुपर्छ भने अब भगवान् बुद्धले पढाउँदाखेरि सबैलाई एकै ठाउँमा राखेर पढाएको होइन।
हजुर,
जस्तै अब चार आर्य सत्यका कुरा, आर्य अष्टाङ्गिक मार्गका कुरा, दुःख अनित्य अनात्माका कुरा उहाँले अब सारनाथमा पहिलोपल्ट जुन पञ्चवर्गीय भिक्षुको अगाडि पढाउँदा जुन पाँचजनाको अगाडि पढाउनु भयो, त्यो बेला त अरू उपस्थित थिएनन्।
हजुर,
अनि भने अब त्यो चाहिँ एक प्रकारको साझा कुरा भएको हुनाले पछि पनि उहाँले बारम्बार दोहोऱ्याएको प्रसङ्ग छ।
हजुर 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 हजुर
अब त्यसपछि यो गृद्धकूट पर्वतमा राजगिरमा जुन उहाँले बोधिसत्व र श्रावकहरू भएको ठाउँमा केही सीमित सङ्ख्याका श्रावकहरू पनि भएको ठाउँमा पनि उहाँले पढाएको नाताले अर्थात् उहाँले देशना गरेको नाताले धर्मचक्र प्रवर्तन भन्छौँ।
हजुर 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 ठाउँमा हजुर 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 देशना गर्नुभयो, जसलाई हामी दोस्रो धर्म देशना पनि भन्छौँ। हजुर
अब त्यसको बेलामा अनुपस्थित व्यक्तिहरूले के भन्न सक्ने भए त भन्दा त्यो हामी त्यहाँ थिएनौँ, त्यस कारण त्यो नपढाएको, उहाँले देशना नगरेको हुनसक्छ भन्ने उति बेला पनि केही मान्छेहरूले शङ्का गरेका थिए।
हजुर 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 हजुर
त्योभन्दा नै अगाडि बढेर उहाँले फेरि वैशालीमा तेस्रोपल्ट धर्मचक्र प्रवर्तन गर्दाखेरि त्यो गृद्धकूटमा पनि नभएका नयाँ मान्छेहरू थिए त्यहाँ, नयाँ श्रावकहरू, नयाँ बोधिसत्वहरू थिए।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि भगवान् बुद्ध जीवित भएकै बेलामै के चलन थियो भन्दाखेरि सबैले सबै उपदेश नसुनेको हुनाले आफूले नसुनेका उपदेशहरू चाहिँ बुद्ध वचन होइनन् भन्ने खालको उहाँहरूले इन्टरप्रेट त्यो बेला पनि गर्नुहुन्थ्यो।
हजुर हुनाले हजुर
र पछि उहाँका शिष्यहरू भगवान् बुद्धको परिनिर्वाणपछि जब धर्मचक्रका उपदेशहरूलाई सङ्गायन गरियो, प्रथम सङ्गायन गर्दाखेरि चाहिँ दुई अलग अलग ठाउँमा सङ्गायन भएको उल्लेख छ।
हजुर हजुर सङ्गायन, प्रथम सङ्गायन। हजुर हजुर हजुर
अब एक थरी जुन अहिले हामी पाली वाङ्मयमा भएको श्रीलङ्का, बर्मा, थाइल्यान्ड जस्ता देशहरूमा प्रचलित रहेको वाङ्मय चाहिँ 500 अरहत भिक्षुहरूले मिलेर अब राजगिरको भन्ने
हजुर हजुर मिलेर राजगिरमै भएको सङ्गायन, प्रथम सङ्गायनमा चाहिँ
चाहिँ उहाँहरूले सङ्कलन गरेको यति चाहिँ हामीले सुन्यौँ भन्ने कुरा ल्याउनु भयो एवं मया श्रुतम।
हजुर हजुर
अब त्यस्तै समानान्तर रूपमा बोधिसत्वहरू र अरू अग्रश्रावकहरू मिलेर अर्को सङ्गायन पनि भएको थियो।
हजुर त्यो
त्यो सङ्गायनमा त्यो राजगिरमा भएका मान्छेहरू त त्यहाँ उपस्थित थिएनन्।
थिएन।
नभएपछि के भयो भने उहाँहरूले नसुनेको हुनाले त्यो चाहिँ बुद्ध वचन होइन भन्ने खालको कुराहरू उहाँहरूले प्रस्तुत गर्नुभयो।
हजुर होइन। हजुर
अनि त्यसको प्रतिपक्षमा फेरि उता समानान्तर त्यो जुन सङ्गायन गर्नुभयो उहाँहरूले चाहिँ अब यो पनि हाम्रो बुद्ध वचन हो, किनभने तपाईँहरूका सिद्धान्त र हाम्रो सिद्धान्तमा भिन्नता छैन, हाम्रा अभ्यास पद्धतिमा भिन्नता छैन, हाम्रा दर्शनहरूमा भिन्नता छैन भन्ने कुरा उहाँहरूले ल्याउनु भयो।
सङ्गायन। हजुर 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 छैन छैन।
भने पछाडिको चरणमा के भयो भने अब यो 2500 वर्षको इतिहासमा धेरै मान्छेहरूले अब प्रज्ञापारमिताको उपदेश को सङ्गतबाट मान्छेहरू टाढा हुनुभयो। अनि टाढा भएपछि उहाँले के भनिदिनु भयो भने यो मैले नदेखेको, मैले नसुनेको, म उपस्थित नभएको ठाउँमा पढाइएको हुनाले त्यो चाहिँ बुद्ध वचन होइन भनेर आफ्नो परम्परा स्थापना गर्नुभयो।
हजुर हजुर गर्नुभयो,
तर हाम्रो दृष्टिकोणमा चाहिँ के छ भन्दाखेरि बुद्धले अलग अलग व्यक्तित्व भएका, अलग अलग क्षमता भएका, अलग अलग रुचि भएका व्यक्तिहरूलाई अलग अलग ठाउँमा धर्मचक्र प्रवर्तन गर्नुहुन्थ्यो।
क्षमता भएका, हजुर गर्नुहुन्थ्यो।
अन्त त्यो धर्मचक्र प्रवर्तनको क्रममा अब एक विशेष खालका व्यक्तिहरूले मात्रै सुनेको वचन भएको नाताले अब यो अहिले जुन यो प्रज्ञापारमितालाई चाहिँ बुद्ध वचन होइन भन्ने आक्षेप लगाइएको मात्रै हो।
हजुर हजुर पारमिता मात्रै हो।
तर यो यसको फर्मेट हेर्नुभयो भने जसरी पाली वाङ्मयका सूत्रहरू एवं मया श्रुतमबाट सुरु हुन्छन्, यहाँ पनि एवं मया श्रुतम नै छन्, सोध्ने मान्छेहरू उनै छन्, उठाइएका विषयवस्तु पनि उनै छन्।
हजुर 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 उनै छन्, हजुर छन्,
त्यसले गर्दाखेरि अब पारमितायान अर्थात् यो अहिले भनिने महायानभित्रका विद्वानहरूले चाहिँ यो पनि बुद्ध वचन हो।
हजुर हजुर हजुर
फरक यति हो कि यो चाहिँ अब यो व्यापक रूपमा पढाइएको थिएन, केही सीमित व्यक्तिहरूले मात्रै यसलाई बुझ्न सक्ने भएको नाताले एउटा सानो दायरामा पढाएको विशाल अभिप्राय भएको उपदेश हो यो।
थिएन, हजुर भएन, हजुर हजुर। त्यसै यो अघि भने जस्तै यो अलिक गम्भीर खालको, गम्भीर पनि भएको हुनाले हजुर हजुर हो हो
गम्भीर छ। अनि मान्छे नबुझिदिएपछि के भन्छ भने उसले यो बुद्धको वचन होइन, आफ्नो पहुँचभन्दा बाहिरको भयो भने भन्ने प्रचलन भएको नाताले यसलाई अब श्रावकयानी विद्वानहरूले यो बुद्ध वचन होइन भन्नु उहाँहरूको दृष्टिकोणबाट ठिकै हो, किन उहाँहरू त्यहाँ उपस्थित हुनुहुन्न थियो।
हो हजुर दृष्टिकोण ठिकै छ नभएको कारणले गर्दाखेरि यो जुन छ नि यो प्रज्ञा पारमिता, प्रज्ञा पारमिता चाहिँ 17 ठेली भएको छ।
हो हजुर।
यो कसरी त्यो 17 ठेली के हो, यो के हो?
अब यस्तो भयो, प्रज्ञापारमिता चाहिँ भगवान् बुद्धले अब जुन राजगिरको गृद्धकूट पर्वतमा सिकाउने क्रममा यसका गम्भीर पक्षहरू मान्छेले बुझ्न सक्दैनन् भनेर केही चाहिँ अब बुद्धको इतिहासमा बताएअनुसार नागहरूलाई दिएको उल्लेख छ।
हजुर हजुर
र अब यसमध्येको सबभन्दा लामो रूप चाहिँ 1 लाख श्लोक भएको शतशास्त्रीका प्रज्ञापारमिता भनिन्छ, जुन चाहिँ अब पछि आचार्य नागार्जुनले नागलोकमा गएर उहाँले फेरि बुद्धले पहिला बुद्धको पालामा सिकाइसकेको, त्यसको 400 वर्षपछि उहाँले फेरि नागलोकमा गएर नागहरूलाई चाहिँ सँग सम्झौता गरेर फेरि पृथ्वीमा ल्याएको भन्ने उल्लेख छ, जसमा चाहिँ 1 लाखभन्दा बढी अब श्लोक चाहिँ रहेका छन्।
हजुर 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 श्लोकहरू, हजुर हजुर
अब त्यो चाहिँ संस्कृतमा अहिले 4 ठेली अर्थात् 4 भोल्युममा उपलब्ध छ भने त्यसलाई तिब्बतमा उल्था गर्दाखेरि चाहिँ तिब्बतका अक्षरहरूको कारणले चाहिँ त्यो चाहिँ 12 ठेलीमा पुग्यो।
हजुर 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 कारणले गर्दाखेरि हजुर हजुर 3 ठेली, हजुर 12,
एक ठेली बराबर यो हाम्रो 3 ठेली जान्छ, 4 3 12। त्यस कारण त्यो 12वटा भोल्युम अर्थात् 12वटा ठेली भएको चाहिँ त्यो शतशास्त्रीका प्रज्ञापारमिताको तिब्बती अनुवाद भयो।
हजुर हजुर भयो, लामो भयो, हजुर हजुर
त्यो चाहिँ सबभन्दा लामो रूप। अनि त्यसलाई पनि मान्छेले अझ छोटोमा बुझ्नको लागि त्यसलाई 25,000 श्लोकमा बताइएको छ, जसलाई टिबेटन भाषामा निठी भनिन्छ, जसमा पनि अहिले यो 3 भोल्युम पुस्तकहरू छन्।
हजुर हजुर
भनेपछि अगाडिका यो 12वटा थिए, अनि त्यसमा यो 3टा थपिए, यो 12 3 के भयो त हाम्रो भन्दाखेरि चाहिँ नि यो 15 भयो नि त।
15,
अनि अब आयो कुरो के त भन्दाखेरि यो त्यसको पनि त्यो श्लोकहरू धेरै भएको नाताले त्यसलाई पनि संक्षेप गराएर चाहिँ बताइएको बुद्धका ती प्रज्ञापारमिता सम्बन्धी उपदेशहरू चाहिँ 8000 श्लोकमा बताइएको चाहिँ यो अहिलेको अष्टशास्त्रीका प्रज्ञापारमिता, जसलाई गेतोङपा 8000।
हजुर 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 अच्छा ए अष्टसाहसिका प्रज्ञा पारमिता आयो गेतोङपा, हजुर हजुर
अब यसको एक ठेली गरेपछि अब संक्षेपमा बुझ्नलाई यो पुस्तक, अब यो मान बुझिएन, यसलाई अलिक विस्तृतमा बुझ्नु पऱ्यो भने पञ्चविंशति शास्त्रीका प्रज्ञापारमिता निठी, र त्यो पनि बुझ्न सकिएन भने 1 लाख श्लोक भएको तोङठा गेपा, जसलाई चाहिँ अब कमन भाषामा चाहिँ बुम अर्थात् लक्ष्य 1 लाखवाला भनेर लाखवाला लाख लाख श्लोकवाला भन्ने भएको नाताले त्यो तिनटालाई चाहिँ टिबेटनहरूले अब विस्तृत, मध्यम, लघु पारमिता वाङ्मय भनेर उहाँहरूले राखेको हुनाले अहिले टिबेटमा चाहिँ चलन कस्तो आयो भने यो काङ्ग्युरभित्र त यो छँदैछ, काङ्ग्युरबाट झिकेर फेरि यो 16 ठेली चाहिँ अलग्गै छापेर मान्छेहरूले आफ्नो घरमा राख्ने, गुम्बामा राख्ने, बिहारमा राख्ने अनि वाचन गर्ने गरेको नाताले अहिले 16 ठेली भन्ने चाहिँ यो भएको हो।
हजुर भने पारमिता, हजुर गेपा, बुम लक्ष्य लाखवाला, लाखवाला बुम भन्नाले लाख, लाख, हजुर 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 छँदैछ, हजुर छापेर हजुर गर्ने हजुर हजुर
तर यो 16मा मात्रै सीमित छैन, किनभने यसमा जम्मा 23 शीर्षकका 21 ठेली ग्रन्थहरू चाहिँ काङ्ग्युरभित्र भेटिन्छन्, जसमा हामीले पढ्ने गरेको प्रज्ञा हृदय, सेराब निङपो, अब यी तिनटैमा परेको छैन, त्यो त्यहाँ छ।
छैन। हजुर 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 दोर्जे छेपा भन्ने हजुर
वज्रछेदिका, जसलाई दोर्जे चेपा भन्छौँ हामी गाउँघरमा, अब त्यो दोर्जे चेपा पनि यीभित्र पर्दैन।
पर्दैन।
त्यहाँदेखि ती सबै समेटिएका चाहिँ जम्मा 21 ठेली भएको हुन्छ।
21 ठेली भयो।
अब त्यो मध्ये अहिले 21वटा मध्येका प्रतिनिधि 3टा ग्रन्थ चाहिँ 16 ठेलीमा अहिले समावेश गरिएकोलाई चाहिँ 16 ठेली ह्युम भनिन्छ, जसमध्ये 12 ठेलीको बुम, 3 ठेलीको निठी र 1 ठेलीको गेतोङबा लाई चाहिँ अब यो लघु, मध्यम, विस्तृत भनेर छुट्याइएको छ।
हजुर युम भनेर बुम नेठी गेतोङबा हजुर विस्तृत छुट्याएको छ। यो अहिले जुन हिमालीवालाहरू जुन छ नि त्यो गुम्बामा होइन विभिन्न किसिमका उपासक उपासिकाहरूको जुन छ नि घर घरमा जुन पाठ गरिन्छ वर्षमा एकपल्ट, त्यो कुन यो 16 ठेली हजुर 16 ठेली पाठ गर्दाखेरि यो सबै जाने भयो त्यस।
हजुर, हुन्छ। 16 ठेली चाहिँ उहाँहरू यो पनि जान्छ, यो त अब एक ठेली मात्रै हुन्छ।
हजुर हजुर
अनि अब त्यसभन्दा विस्तृत रूपको 3 ठेलीको पनि पाठ हुन्छ र अनि 12 ठेलीको पनि पाठ हुन्छ।
हजुर
अब सकेनन् भने मान्छेहरूले यो एउटा मात्रै पनि पढ्ने चलन छ।
हजुर ए सकेन भने जस्तै यो
मिनिमम चाहिँ कमसेकम चाहिँ त्यो घरमा चाहिँ एउटा गेतोङबा त हुनै पर्यो, अथवा अष्टशास्त्रीका प्रज्ञा पारमिता त हुनैपर्छ त्यहाँ।
हजुर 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 हजुर
अब अनि अब त्यो व्यक्तिको सक्षम भयो, उसको पूजा कोठामा राख्ने ठाउँहरू थपिए भने उसले अनि त्यो 12 ठेली पनि उसले थप्छ र उसले 16 ठेली पुर्याएर पनि उसले पुरै बुम मात्रै नभइकन ह्युम नै पनि केही सम्पन्न घरहरूमा देखिन्छन् भने अब अधिकांश घरहरूमा चाहिँ दोमाङ सँगसँगै यो गेतोङबा एक ठेली चाहिँ सँगै राखेको हुन्छ।
हजुर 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 राखेको हुन्छ। अब यो हामीले प्रज्ञा पारमिताको बारेमा निकै चर्चा गऱ्यौँ। त्यसै गरी मैले अघि पनि हजुरलाई भनिसकेँ, हजुर अहिले यो विभिन्न होइन संस्थासँग आबद्ध पनि हुनुहुन्छ, अनुवादको कार्यमा व्यस्त हुनुहुन्छ। त्यस्तै गरी अहिले काठमाडौँ उपत्यकामा भएका जुन हिमाली जुन बौद्ध ग्रन्थहरू छ त्यो ग्रन्थहरूको सूचीहरू पनि तयार गर्दै हुनुहुन्छ ठाउँ ठाउँमा, किनभने धेरै पहिले नै आइपुगेकोहरू भनेर यहाँ भनेको छ।
हजुर हजुर।
जस्तै हाम्रो राष्ट्रिय अभिलेखालयमा रहेका केही बौद्ध ग्रन्थहरूको सूची तयार गर्दै हुनुहुन्छ। त्यो राष्ट्रिय अभिलेखालयमा चाहिँ कस्तो खालको किताबहरू, बौद्ध ग्रन्थहरू त्यहाँ चाहिँ उपलब्ध छन्? त्यो पुरानो भनौँ न, पहिले त्यहाँ राखिएका छन्।
अब पुरानोमा चाहिँ अब संस्कृत भाषाका त 5औँ शताब्दीदेखिकै ग्रन्थहरू छन्, ताडपत्रहरूमा लेखिएका।
हजुर हजुर हजुर
अब त्यस्तै अब नेवारीमा लेखिएका पनि पुराना ग्रन्थ छन्, मैथिलीमा लेखिएका पनि पुराना ग्रन्थ छन्।
हजुर
तर मेरो कार्यक्षेत्र भनेको चाहिँ यो भोट भाषाका ग्रन्थहरू को चाहिँ त्यहाँ रेकर्ड हेर्दाखेरि अब पहिला यो आजभन्दा लगभग 200 वर्ष अगाडि बनाइएको एउटा सूचीपत्रभित्र चाहिँ किताबको नाम दिएको छैन, तर त्यहाँ भोटिया भाषा भनेर लेखेको छ।
हजुर हजुर छैन।
त्यो भनेपछि तिब्बती भाषाका पनि ग्रन्थहरू चाहिँ नेपाल सरकारसँग, तत्कालीन नेपाल सरकारसँग रहेछन्।
हजुर हजुर
र अनि त्यसलाई पछि गएर जब वीर पुस्तकालय भनेर बनाइयो, त्यो वीर पुस्तकालय बनाउने क्रममा केही तिब्बती भाषाका ग्रन्थहरू पनि त्यहाँभित्र रहेको उल्लेख पाइन्छ।
हजुर हजुर पाइन्छ।
र पछि चाहिँ भीम शमशेरको पालामा चाहिँ नेपाल सरकारले नै औपचारिक रूपमा चिठी लेखेर तिब्बत सरकार, तत्कालीन तिब्बत सरकारसँग बिन्ती गरेको छ, हामीलाई चाहिँ यो काङ्ग्युर तेङ्ग्युर ग्रन्थहरू पठाइदिनु भन्ने क्रममा अनि उताबाट पनि उहाँहरूले चाहिँ 4वटा घोडामा राखेर यो 340 ठेली काङ्ग्युर तेङ्ग्युर र यो बुम गरेर उहाँहरूले चाहिँ नार्थाङ भन्ने ठाउँमा छापिएको ग्रन्थहरू उहाँहरूले पठाउनु भएको छ तिब्बतदेखि।
हजुर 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 बुम हजुर हजुर
अनि त्यो चाहिँ हाम्रो अहिलेसम्मको अनुसन्धानमा सबैभन्दा पहिले नेपाल सरकार प्राप्त भएका ग्रन्थहरू हुन्, तिब्बती भाषाका ग्रन्थहरू हुन्।
हजुर हजुर। अब त्यो चाहिँ तिब्बतबाट नै नेपाल सरकारलाई है उपहारको रूपमा प्राप्त भएको।
सरकारले नै दिएको उपहार दिएका किताब प्राप्त भएको। त्यो उहाँहरूले यसलाई सम्मान गर्नु भनेर चाहिँ उहाँहरूले पुरा छालाले मोरेका चाहिँ एकदम लामो लामो एउटा मान्छेले उचाल्नु पनि गाह्रो हुने गरी राखिएका चाहिँ ग्रन्थहरू अहिले पनि राष्ट्रिय अभिलेखालयमा छन् भने।
हजुर हजुर
अनि त्यसपछि जुद्ध शमशेरको पालामा पनि ग्रन्थहरू उपलब्ध भएका छन्। अनि पछि गएर यो भीम शमशेरको पालामा चाहिँ यति धेरै तिब्बती ग्रन्थहरू उपलब्ध भए कि उहाँहरूले त्यो वीर पुस्तकालयभित्र भोटे फाँट भनेरै बनाउनु भयो। र त्यो भोटे फाँटभित्र भएका ग्रन्थहरूमा अनि पछि गएर के भयो भन्दाखेरि त्यो वीर पुस्तकालय पछि चाहिँ राष्ट्रिय अभिलेखालयमा हस्तान्तरण भयो।
र राष्ट्रिय अभिलेखालयमा आइसकेपछि चाहिँ अनि राष्ट्रिय सङ्ग्रहालय छाउनीमा भएका उपलब्ध भएका तिब्बती ग्रन्थहरू पनि त्यहाँ पुगे र विभिन्न समयमा नेपालबाट अब चोरी निकासी गर्न लागि प्राचीन दुर्लभ ग्रन्थहरू पनि नेपाल सरकारको गृह मन्त्रालयबाट त्यो चाहिँ सुरक्षाको लागि भनेर राष्ट्रिय अभिलेखालयमा दिएको गर्दाखेरि लगभग 20,000 जति ग्रन्थहरू चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा सुरक्षित छन्।
हजुर। ग्रन्थ। ग्रन्थहरू। हजुर। त्यो उपलब्ध छ, सुरक्षित राखिएको छ। हजुर।
तीमध्येको अब 10 भोल्युम सूचीपत्र चाहिँ हामीले तयार पारिसकेका छौँ।
त्यो चाहिँ के को?
ती सबै पुराना त्यो काङ्ग्युर तेङ्ग्युरदेखि लिएर पहिले भएका पुस्तकहरू सबैको विस्तृत सूचीपत्र चाहिँ अहिले 10 भोल्युममा उपलब्ध छ, सूचीपत्र मात्रै।
हजुर। काङ्ग्युर। हजुर। हजुर। ए। हजुर।
भने अब केही ग्रन्थहरू, केही तेङ्ग्युर ग्रन्थहरूको चाहिँ हामीले सूचीपत्र बनाउन चाहिँ बाँकी छ।
हजुर।
सम्भवतः 15 जति भोल्युममा चाहिँ नेपाल सरकारका 20,000 भन्दा बढी ग्रन्थहरूको चाहिँ सूची अहिले उपलब्ध हुनेछ, जसमा कोही तिब्बत सरकारले उपलब्ध गराएका, कोही चाहिँ हिमाली क्षेत्रका गुम्बामा रहेका तर विभिन्न कारणले विदेश लाँदाखेरि नेपाल सरकारले उपलब्ध गरेका त्यस्ता चाहिँ दुर्लभ ग्रन्थहरू चाहिँ अहिले नेपालको राष्ट्रिय अभिलेखालयमा सुरक्षित छन्।
हजुर। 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 ए भनेपछि यो चाहिँ अहिले जुन अघि हामीले कुरा गर्ने यो त्यो कङ्ग्युर चाहिँ भने के हो? कङ्ग्युर अलिकति हाम्रो।
अब कलाई चाहिँ टिबेटनले चाहिँ का नै भन्नुहुन्छ।
हजुर।
अब हामी नेपाली भाषीहरूले चाहिँ अब त्यसलाई कालाई क पनि भन्ने हाम्रो चलन भयो होइन, तर उहाँ चाहिँ का भनेको त्रिपिटक, बुद्ध वचन, ग्युर भनेको अनुवाद, अनि अर्को चाहिँ त्यसकै त्योसँग बुझ्नलाई तेन ग्युर भन्ने ल्याउनुपर्छ।
हजुर। अनुवाद। हजुर।
तेन्च्यो भनेको शास्त्र, बुद्धको विषयमा अथवा बुद्धको दर्शनको बारेमा लेखिएका पुस्तकहरू चाहिँ तेन्चो भए, अनि तिनीहरूको पनि ग्युर अनुवाद भनेका चाहिँ तेनग्युर।
शास्त्र। हजुर। ग्युर। तेङ्ग्युर भयो।
पहिला चाहिँ थोन्मी सम्बट लगायत 8औं शताब्दीका अनुवादक लोचावाहरूले चाहिँ उहाँहरूले चाहिँ जे जे भेटियो अनुवाद गर्दै जानुभयो।
हजुर।
पछि एउटा भुतन रिम्पोछे भन्ने 14औं शताब्दीको विद्वानले चाहिँ बुद्ध वचनलाई उहाँले अलग्गै सेक्सनमा राख्नुभयो र बुद्धका रिलेटेड ग्रन्थहरूलाई चाहिँ यो अलग्गै सेक्सनमा राख्ने क्रममा उहाँले चाहिँ अब 103 ग्रन्थ जति चाहिँ जुन अनुवाद भएका ग्रन्थ बुद्धका वचनहरू त्रिपिटकसँग सम्बन्धित वचनहरू जति चाहिँ काङ्ग्युर भनेर एउटा अलग्गै सेक्सन बनाइयो, जसलाई बुद्ध वचनकै रूपमा सम्मान गरियो।
गर्दै जानु। हजुर। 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 राख्नुभयो। हजुर। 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 रूपमा गरियो।
र अर्का चाहिँ बुद्ध वचनमा आधारित भएर अरू विद्वानहरू नागार्जुनले, अतिशले होइन, धर्मकीर्तिले, चन्द्रकीर्तिले लेखेका पुस्तकहरू पनि त्यहाँ सङ्कलन गरियो, जसलाई चाहिँ तेङ्ग्युर भनिन्छ।
हजुर। गरियो। तेङ्ग्युर भनियो।
तर अब कहाँ भने बुद्ध वचनै भएको नाताले हिमाली क्षेत्रमा चाहिँ अब त्यो चाहिँ काङ्ग्युर पाठ गर्यो भने गाउँमा समयमा वर्षा हुन्छ होइन, बालीनाली सप्रिन्छ,
बुद्ध वचनै भयो। हजुर। हजुर। हजुर।
रोगले बाली बिगार्दैन, यस्ता कुराहरू मानेर काङ्ग्युर पढ्ने अनि खेत घुमाउने अनि यो बाजागाजा सहित चाहिँ नि गाउँ परिक्रमा गर्ने सुरक्षाको लागि पनि उहाँहरूले काङ्ग्युरको प्रयोग गरेको हुनाले यसको धेरै यसको के भन्छ मान्यता उच्च छ।
बाली बिहान। हजुर। हजुर। के त? हजुर। हजुर। हजुर।
भने तेङ्ग्युरहरू चाहिँ बढी विद्वानहरूले पढ्ने भए, जो चाहिँ अब दर्शन नै, अब माध्यमिक दर्शनै पढ्ने मान्छेले या चाहिँ चिकित्सा विद्यै पढ्ने मान्छेले, त्यस्तो विशेष मान्छेले पढ्ने भएको हुनाले तेङ्ग्युर चाहिँ मान्छेले काङ्ग्युरको जतिको मान्यता नदिने भएको नाताले मान्छे चाहिँ काङ्ग्युर चाहिँ एक सेट गुम्बामा अनिवार्य हुनैपर्छ भन्ने मान्यता छ।
हजुर। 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 राख्ने। हजुर।
तेङ्ग्युर चाहिँ भयो भने राम्रो, नभएमा पनि दोष लाग्दैन भन्ने खालको चाहिँ भनाइ छ।
लाग्छ। अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ है, अन्तिम चरणमा आएका छौँ।
हजुर
यहाँलाई हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर। अब हाम्रो नेपाल भनेको एउटा चाहिँ बुद्धको जन्मभूमि हो र यहाँ चाहिँ नि भगवान् बुद्धकै पालामा बुद्ध धर्मको प्रचार प्रसार भएको देखिन्छ।
हजुर।
पछि गएर अब राजा अशोकको पालामा पनि अब चारुमती मार्फत पनि बुद्ध धर्म धेरै अगाडि बढेको, लिच्छवी कालमा जुन बढेको बुद्ध धर्म थियो त्यसले हिमाल पारीसम्म त्यसले प्रभाव पार्यो र अहिले हिमाल पारी पुगेको बुद्ध धर्मको ग्रन्थहरू जुन उहाँले सुरक्षाका साथ राख्नुभयो ती ग्रन्थहरू अहिले नेपालमा फेरि यसको पुनरागमन भएका छन्।
हजुर। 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 हजुर।
यहाँबाट संस्कृतमा गए, उताबाट भोट भाषामा आएका ग्रन्थहरूको फेरि काठमाडौँ उपत्यका चाहिँ अहिले बुद्ध धर्मको केन्द्रको रूपमा विकसित भएको छ।
गएको उताबाट भोट भाषामा आएको छ। हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यो धर्म टेलिभिजन अहिले जुन हेरिरहनु भएका पाठकहरूले के बुझ्नु पर्यो भने हिमाल पारीको बुद्ध धर्म पनि हाम्रो काठमाडौँ उपत्यकाबाटै गएको बुद्ध धर्म हो र यसका ग्रन्थहरू कस्ता छन् र यसका यहाँ काठमाडौँमा कति बचे, अब भोटमा कति चाहिँ सुरक्षित छन्, त्यो चिज बुझ्नलाई तपाईँहरूले चाहिँ एउटा अलिकति गहन रूपमा अध्ययन गर्नुभयो भने र हाम्रा पुस्तकहरूको सूचीहरू हेरेर के के ग्रन्थहरू चाहिँ उपलब्ध रहेछन्, के के दुर्लभ रहेछन्, त्यस्तो चिजमा चासो राख्नुभयो भने यहाँहरूलाई पनि अब एउटा मानसिक शान्तिको साथै
हजुर। हजुर। हो। हजुर। हजुर हजुर गरेर हजुर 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 भयो भने साथै हामी बुद्ध भगवान् शाक्यमुनि बुद्ध जन्मेको देशको होइन नागरिक हौँ भन्ने गर्व गर्न लायक हजुर सजिलो हुन्छ भन्नु पऱ्यो होइन।
नागरिक हुनु एउटा गौरव गर्न पनि सजिलो हुन्छ।
यहाँले हाम्रो जुन छ त्यो निम्तोलाई स्वीकारेर आइदिनु भयो र आज साह्रै एकदम गम्भीर बौद्ध दर्शन सम्बन्धी होइन गम्भीर विषयमा गम्भीर ग्रन्थको बारेमा हामीले धेरै छलफल गऱ्यौँ र यहाँले हामीलाई धेरै कुराहरू चाहिँ अब बताइदिनु भयो हाम्रो दर्शक लगायत सबैजनालाई। र यो मलाई जहाँसम्म लाग्छ आजको यो जुन विषयमा हामीले छलफल गऱ्यौँ होइन, हजुरबाट जे कुरा हामीलाई आएको छ त्यो सबै कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण लागिरहेछ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि पुनः यहाँलाई हामीहरूको यो कार्यक्रममा हामी निमन्त्रण गर्नेछौँ। त्यो बेला यस्तै खालको महत्त्वपूर्ण विचारहरूको हामी अपेक्षा गर्दछौँ।
धन्यवाद। भवतु सम्म मङ्गलम।
हजुर। आदरणीय दर्शकवृन्द, आज हामीले बौद्ध धर्म दर्शन र संस्कार संस्कृति सम्बन्धी आजभन्दा 3 दशक अगाडिदेखि नै अध्ययन, अनुसन्धान र अध्यापन गर्दै आउनुभएका, त्यस्तै गरी हिमाली भोट भाषामा भएका अति गम्भीर बौद्ध ग्रन्थहरू छ, त्यसलाई सरल नेपाली भाषामा अनुवाद गरेर यी सबै नेपालीहरूको माझमा चाहिँ धेरै वर्ष अगाडिदेखि नै ल्याइरहनुभएका अथवा बौद्ध विद्वान, हामी उहाँलाई लोचवा पनि भन्दछौँ। अघि नै हामीले लोचवा भनेको के हो भन्ने बारेमा छलफल गऱ्यौँ। लोचवा पुण्यप्रसाद पराजुलीज्यूलाई हामीले यहाँ निम्तो दिएका छौँ र उहाँसँगको कुराकानीलाई हामी नि आज यहीँ नै बिट मार्दै यहाँहरू समक्षबाट पनि हामी बिदा मान्न चाहन्छौँ। भवतु सर्व मङ्गलम।